बलिदान बलिदान बलिदान। समीर भट्टको धमाकेदार मास एक्सन मुभी बलिदानले आजको दिनमा 13 दिनलाई पुरा गर्दैछ र 13 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, विशेष गरी आजको दिनमा कति भयो र अब भोलिदेखि के होला? आज शनिबारको दिनमा कतिको दिउँसोको समयमा एडभान्स बुकिङमा वृद्धि भयो, एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको दुधको दुध पानीको पानी भिडियो आजको यस भिडियो मार्फत तपाईँहरूलाई पस्किन गइरहेको छु। नमस्कार, सिमिया मण्डलकार, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बलिदानको बक्स अफिस कलेक्सन 8 दिनको चाहिँ आएको 3 करोड 75 लाख। त्यसपछि आज अब 9, 10, 11, 12, 13, 13औँ दिन भयो आज। लगभग हिजोको दिनसम्ममा चलचित्र बलिदानले करिब 5 करोडको आँकडा पुरा गरेको हुन सक्ने अनुमान लगाएको छ चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ। हामीले प्राप्त गरेको डाटा अनुसार चाहिँ लगभग अब सिङ्गल स्क्रिनको जोडिएको छैन भन्ने हिसाबले चाहिँ, किनभने चलचित्र विकास बोर्डको सबै ठाउँमा बक्स अफिस जडान छैन, सिङ्गल स्क्रिनको डाटा मिस भयो होला भन्ने हिसाबले चाहिँ चलचित्रको बक्स अफिस कलेक्सन करिब 6 करोडको आँकडा पुरा भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। अब आजको दिनमा के छ त स्थिति, एकचोटि एउटा भिडियो हेरौँ, त्यसपछि हामी दुध एकातिर पानी एकातिर छर्लङ्ग हुन सकिन्छ। ल हेर्नुहोस् है, सुरु गरौँ है त बलिदानको कस्तो छ स्थिति। ल हेर्नुहोस्, बलिदान इन्फिनिटीमा हेरौँ त, हल्का फुल्का देखियो, ठिक छ। मैले यो लगभग 2 बजीतिर लिएको है यो भिडियो चाहिँ, यो बुकिङको भिडियो चाहिँ। ल हेर्नुहोस्, हल्का फुल्का देखियो, रञ्जना हल्का फुल्का, म्याङ्गो आँप, म्याङ्गो जनज्योति पर्सा चितवन, खोइ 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 ओइ आयो है हल्का हल्का। बिएफएक्स दाङ घोराइमा पनि छ है हल्का आज चाहिँ। बिएफएक्स ओइ देखियो है हल्का। 8:20 को बेलुकाको हेरौँ त, खासै देखिएन, अब सायद दिउँसो भएसँगै, सरी बेलुका भएसँगै बबाल होला। अब हेरौँ यता आइएनआईमा पनि खासै देखिएन। ट्रेडमल पोखरामा हेरौँ त हल्का फुल्का देखियो। वान स्टप सिनेमा बिर्ता मोड हल्का फुल्का, रातो होइन राम्रै रातो देखियो। एफक्यू पनि ओइ डेन्जर देखियो। बिग मुभिजमा हेरौँ त 6:15 को सो रहेछ, राइट रातो। वान सिनेमा न्यू बानेश्वर राइट रातो। Pathibhara cine plaza, oh my god ओइ रातो। हेर्नुहोस् बागेश्वरी नेपालगञ्ज क्युएफएक्स हल्का फुल्का देखियो। एपेक्स मल दमौली राइट हल्का फुल्का देखियो। भक्तपुरैमा रातो देखियो, बब्बाल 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 रातो देखियो। सिने रोयलमा हेरौँ त, सिने रोयलमा नि कडकनाथ देखियो है, दामी देखियो सिने रोयलमा चाहिँ। बेलुका 8:15 को सिने रोयलको हेरौँ त कस्तो छ स्थिति, हल्का फुल्का देखियो। बेलुका भएसँगै फेरि यो पनि हाउसफुल हुन्छ पक्का हो। डिम्याक्समा नि राम्रै देखियो। पिएसआर खासै देखिएन। आज दिउँसो चाहिँ अलिकति बढेको छ हिजोको भन्दा, हिजो चाहिँ खासै देखिएको थिएन दिउँसो पनि, आज चाहिँ अलिकति बढेको छ। वान सिनेमा कालीमाटी रातो हल्का। लाभिमल ओइ रातो। आइएनआई सेतो। अब हेरौँ त विश्वज्योति हल्का फुल्का देखियो। एनबी सेन्टर आइएनआई हल्का फुल्का देखियो। फ्रेन्च सिनेमा धरान ओइ रातो। सिटीमा हेरौँ त हल्का फुल्का देखियो, सिटीमा हल्का देखियो होइन। सिजी मलमा हेरौँ त हैट बब्बाल। सिभिलमा हेरौँ है त, सिभिल ओइ डेन्जर। सिटी स्क्वायर हैट रातो। आइएनआइक्यू बक्स हैट। कडकनाथ एसटिएस बबाल। ओसिस हल्का फुल्का खासै देखिएन। शुभकामना हैट रातो। सेन्ट्रल ऐया हल्का फुल्का देखियो है। फ्रेन्च सिनेमा बुटवल हेरौँ, खासै देखिएन। डिएम खासै देखिएन है। यस्तो अवस्था छ। यो हेर्दाखेरि चाहिँ आजको दिनमा चलचित्रले करिब करिब 10-15 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। म्याक्सिमम 15 लाखसम्म गर्ला, त्यो चाहिँ अनुमान लगाउन सकिन्छ। अब आजको दिनसहित चाहिँ कति भयो कलेक्सन भन्ने विषयमा चर्चा गर्दाखेरि लगभग लगभग 5 करोड 10-15 लाख यता चलचित्र विकास बोर्डको डाटा अनुसार र यता अब अनुमानित डाटा यता सिङ्गल स्क्रिन सहितको हेर्दाखेरि चाहिँ करिब करिब 6 करोड 15-20 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। यसरी हेर्दाखेरि बलिदान फिल्मको बजेटै छ 6 करोड, अब 12 करोडभन्दा माथि कमाउनुपर्छ हिट हुनको लागि। लगभग लगभग हिट चाहिँ नहुने जस्तो सङ्केत देखिएको छ। तर पनि विदेशको कलेक्सन सहित चाहिँ चलचित्र सफल बन्छ, घाटामा जाँदैन भन्ने कुरा देखिएको छ। अब हिन्दी भाषामा डबिङ गरेर सन्तोष सेनले चलाउने कुरा थियो, तर खोइ पहिला त प्रेम गीत त आएको थियो हिन्दी भाषामा ड्याङ्गै, खोइ अहिले त छाँटकाट केही पनि छैन हिन्दी भाषामा आउने, के हो यो? यहाँ प्रश्न चिन्ह खडा भएको छ। सन्तोष सेनले हिन्दी भाषामा नल्याउने विचार हो क्या हो? ल्याउनु पर्यो, हिन्दी भाषामा डबिङ गरेर भारतमा पनि चलाउनु पर्यो। भारतीय मार्केटमा पनि यसले केही न केही बवाल चाहिँ गर्छ, राँको बाल्छ, आगो बाल्छ भन्ने कुरा चाहिँ अनुमान लगाउन सकिन्छ। किनभने यतिको फिल्म इन्डियामा पनि लगभग चल्ने खालकै फिल्म हो। यस्तो मास मसला एक्सन मुभी चल्छ इन्डियामा, विशेष गरी देशभक्ति फिल्म पनि हो होइन। अनि कथावस्तु पनि लगभग लगभग त्यताको मान्छेहरूले पनि बुझ्ने खालको, त्यताको मान्छेहरूले पनि कनेक्ट गर्ने खालको कथावस्तु छ। त्यो कारणले गर्दा हिन्दीमा डबिङ गरेर इन्डियामा पनि चलाउनुपर्छ र त्यहाँबाट पनि मजाले पैसा सोरेर नेपाल ल्याउनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। अब विदेशी राइट 4 करोडमा बिक्री भइसकेको छ भन्ने सुन्नमा आएको छ। अब यता भारतमा पनि चल्यो भने चलचित्रले चाहिँ लगभग लगभग आफ्नो लगानी सुरक्षित गरेर केही नाफा गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। यसरी हेर्दाखेरि बलिदान सोचेअनुसारको कमाइ गर्ने फिल्म बन्न सकेन। 100 करोडको कलेक्सन गर्ने फिल्म भनेर धेरैले सपना देखेका थिए। इभन हामीले पनि भनेका थियौँ कि चलचित्रले नेपालमा 50 करोड, वर्ल्ड वाइड 100 करोडभन्दा माथि कमाउनुपर्छ। तर के गर्ने, अलिकति समय अवस्था पनि त्यस्तै भयो, अलिकति राजनीतिक अवस्था अहिलेको अस्थिरताले गर्दा पनि असर पुग्यो र कन्टेन्ट पनि दर्शकले सायद सोचेअनुसारको बबाल मानेनन् कि त्यो कारणले गर्दा चलचित्रले सोचेअनुसारको धमाका मचाउन सकेन। नत्र भने यतिको फिल्म आइसकेपछि समीर भट्टको बबाल धमाकेदार एक्सन फिल्म आइसकेपछि राँको चाहिँ बाल्नुपर्ने थियो। यो चाहिँ मेरो विचार। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी आजको दिन तपाईँले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियो फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.